भरिएको पोको जस्तो लाग्छ। हाम्रो देशमा अदालतले विकासमा बाधा पुर्याउँछ, बाटो बन्न रोक लाउँछ, सरकारले अपराधी छुटाउने तोक लाउँछ, पुलिसले अपराधी आत्मसमर्पण गर्न आउँछ, पुलिसले सोध्छ, म पुलिसको अगाडि गएर भन्छ म चोर हुँ, पुलिसले सलाम ठोक्दै भन्छ त्यसो भए हजुर कुन पार्टीको हो? यो भन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हेर्नुहोस्, दिनदहाडै बालिकाहरूमाथि बलात्कृत भएका छन्, हत्या गरिएको छ, किशोरहरू अपहरित भएका छन्, हत्या गरिएको छ, साग बेच्न गएकी सुत्केरी महिलालाई टिप्परले ब्याग गरेर मार्छ, त्यस्तोलाई कानुन बनाउनुहोस् भन्दा मुन्टो बटार्नुहुन्छ, निधार खुम्च्याउनुहुन्छ, अनुहार कुच्याउनुहुन्छ, आफन्तलाई नियुक्ति गर्नु पर्यो भने रातारात संविधान समेत सच्याउनुहुन्छ। राजनीतिलाई समाजसेवा भन्नुभएको छ, जनप्रतिनिधिलाई तलब तोक्नु भएको छ, एक बोरा सिमेन्ट गाउँमा पुर्याउन सक्नु भएको छैन, गाउँ गाउँमा सिंहदरबार भन्न खोक्नु भएको छ। महँगीले किचेर बसी साध्य छैन, करमाथि कर थोपरेर तिरी साध्य छैन। पहिला प्याज काट्दा आँसु आउँथ्यो, अहिले प्याज किन्दा आँसु आउँछ। हेर्नुहोस्, बाउको तलब 18,000, छोरोको फिस 24,000, त्यो परिवार कसरी बाँच्ने? देशको नक्सा हेऱ्यो खुर्सानी बारी जत्रो छ, सांसदको सङ्ख्या हेऱ्यो भीमसेनको भारी जत्रो छ। हाम्रो देशमा डाक्टरले बिरामी जाँच्दैन, हडताल गरेर खुट्टा पसार्छ। डाक्टरले बिरामी जाँच्दैन, हडताल गर्छ, खुट्टा पसार्छ। पुलिसले चोर समात्दैन, तस्करी गरेर सुन ओसार्छ। अख्तियारले 30,000 खाने खरदारलाई समात्छ, 13 अरब घोटाला गर्ने सरदारलाई छोड्छ। हामी जनता जो आए पनि जिन्दाबाद, जिउँदै मरेका छौँ, सुनको तकिया हालेर सुतेका छौँ, गरिबको दर्जामा परेका छौँ। रेडियो र टिभीमा समाचार सुन्दा देश अमेरिकाभन्दा माथि पुगेको महसुस हुन्छ। कसले हो कुनै अस्ति भाषणमा त्रिशुलीको तुइन झिकेर चन्द्रमा जाने पुल हाल्यो रे। कसले हो कुनै अस्ति भाषणमा त्रिशुलीको तुइन झिकेर चन्द्रमा जाने पुल हाल्यो रे। कृषि प्रधान देशको चमत्कार सुन्नुहोस्, अब त गुन्द्रुक समेत चाइनाबाट आउन थाल्यो रे। सधैँ जिन्दाबाद भन्ने जनताको अल्छीपनलाई यसै सन्देशद्वारा घोक्र्याउन चाहन्छु। नेपाली शब्द।